अनलाइन खबरको मनोरञ्जन समाचारमा तपाईलाई स्वागत छ। काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा तेस्रो इनास अवार्ड सम्पन्न भएको छ। अन्तर्राष्ट्रिय नेपाल कलाकार समाजले आयोजना गरेको अवार्ड समारोहमा निर्देशक तुलसी घिमिरेलाई नगद 1 लाख सहित लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिएको छ। यस्तै अवार्डमा आर्यन सिग्देल उत्कृष्ट नायक, केकी अधिकारी उत्कृष्ट नायिका, टलकजङ भर्सेस टुल्के उत्कृष्ट चलचित्र, निश्चल बस्नेत उत्कृष्ट निर्देशक, पुरुषोत्तम प्रधान उत्कृष्ट छायाकार, चन्द्र पन्त उत्कृष्ट द्वन्द्व निर्देशक, सङ्गम विष्ट उत्कृष्ट बाल कलाकार, अर्जुन पोखरेल उत्कृष्ट सङ्गीतकार, डाक्टर कृष्ण हरि बराल उत्कृष्ट गीत, रामबाबु गुरुङ र उपेन्द्र सुब्बा उत्कृष्ट आलेख, अन्जु पन्त उत्कृष्ट गायिका, स्वरूपराज आचार्य उत्कृष्ट पार्श्व गायकको विधामा अवार्ड चुम्न सफल भए। यस्तै पपुलर अवार्डतर्फ उत्कृष्ट नायिका ऋचा शर्मा, उत्कृष्ट नायक दयाङ राई र उत्कृष्ट चलचित्र अएकान्छ हुन सफल भयो। कार्यक्रममा कलाकार मुरलीधर, गायक बाबु बोगटी, नृत्य निर्देशक शङ्कर विशीलाई सम्मान गरिएको थियो।
यहाँ तेलको छ चिन्ता, कति गाह्रो छ मलाई आफ्नै गाडी चलाउन, कहाँ सोध्छु र म तिमीलाई स्कुटीमा तेल भराउन। यहाँ देशको छ चिन्ता।
देशमा तेलको समस्या छ, तिमी माया माया भन्छौ भन्दै गीत गाउने यी कलाकार हुन् हास्य कलाकार विल्सन विक्रम राई। विल्सनले सोमबार सम्पन्न इनास अवार्डमा दर्शकलाई पेट मिची मिची हँसाए। उनले निर्देशक तुलसी घिमिरेको क्यारिकेचर गर्दै उनलाई यसरी सम्बोधन गरेका थिए।
अन्त के त दाजु, साह्रै खुसी लाग्यो। अरूभन्दा पनि लाइन गयो भने पनि छायाले चिन्छु क्या त तपाईँलाई। अरूलाई चिन्न गाह्रो हुन्छ, तपाईँलाई त गोलो ह्याटले चिन्छु क्या त। अन्त के त भाइ, लाउरे बनाइयो, दाउरे भयो, दर्पण छाया बनाइयो, दर्शकको धेरै माया पाइयो, लहना बनाएको सबै गहना बेच्यो क्या त भाइ। दुई किनारा बनाएको झन्डै किनारा पारी पुग्यो नि। दाइलाई पनि नमस्कार हजुर।
यति मात्र होइन, विल्सनले कार्यक्रम चलाउनका लागि पोडियममा उभिएपछि गरेको कमेडी झनै पेट मिची मिची हँसाउने खालको थियो। उनको कमेडी शैलीलाई दर्शकले पनि रुचाएका थिए।
कस्तो खालको सिसा कसले अर्डर गर्यो यार? नयाँ त नयाँ, अति नयाँ भयो नि त। हामी हातमा लाएर आएर त तलपट्टिको जे पनि हुन्थ्यो। हेलो हेलो, ए अँ ठिक छ, हात यसो गरिराख्दाखेरि गल्छ भने के यसो हुन्छ तल। अब हेर्नु न फेरि भयो, फेरि कति नै पुरा बजेट भाषण सुनाउला जस्तो गरेर अनुहारै मिल्दैन फेरि बजेट भाषण सुनाउनु जस्तो। अनुहार हेर्दाखेरि सुँगुरको भाउ भन्ला जस्तो। कहाँबाट बजेट भाषण भन्दा आम्मामा, यत्रो क्यामेराले एकैचोटि खिच्छ भनेर मेरो बाउले सोचेको थिएन होला। बाउले यो लाइभ हो, बाउले टिभी पछार्नै भयो आज। बाउको ठुलो सपना छोरोलाई यस्तो एकदम पोडियममा देख्ने, बुवा हेर्दै हुन्छ त्यहाँ हेर्दा तपाईँ घडी बाउको घडी लाएर हिँडेको थाहै छैन बाउलाई। टिभीमै हात त्यसो गर्ला फेरि बाबु।
कार्यक्रम लामो भए पनि विल्सनले गरेको कमेडीले दर्शकलाई बोर हुन भने दिएन। चलचित्र माइलीमा समावेश भरे आउँछु सपनीमा बोलको गीत त तपाईँले सुन्नु भएकै छ, तर यो गीतलाई फरक शैलीमा नृत्य गरेर नायिका निता ढुङ्गाना र कलाकार नरेश विक्रमले प्रस्तुत गरे। नरेश र निताको नृत्य यसै रोकिएन। यी दुईले एउटै सहारा तिम्रो मायाको बोलको गीत चर्चित गीतमा पनि गजबकै नृत्य गरे।
गीता र नरेशको यो गीत अवार्ड समारोहको एक रोचक प्रस्तुतिको रूपमा रहेको थियो। यशराज ब्यानरले निर्माण गर्न लागेको नयाँ चलचित्र बेफिक्रेमा नायक रणवीर सिंहले काम गर्ने पक्का भएको छ। रणवीरलाई घोषणा गरेको केही दिनमै यशराजले नायिका पनि अनुबन्धित गरेको छ। चलचित्रमा नायिका वाणी कपुरको मुख्य भूमिका रहनेछ। यही ब्यानरको चलचित्र शुद्धि देशी रोमान्सबाट करियर सुरु गरेकी वाणी यसपछि भने सफल हुन सकिनन्। यसैले पनि उनलाई यशराज ब्यानरले करियर अगाडि बढाउनको लागि साथ दिइरहेको छ। रणवीर जस्तै यशराजले नायिकाको घोषणा पनि फरक शैलीमा गरेको थियो। यशराजको अफिसमा बसेर वाणीले यो चलचित्र कसरी मिल्यो भन्ने बताएकी छिन्। यो चलचित्रलाई आदित्य चोपडाले नै निर्देशन गर्दैछन्।